आदरणीय दर्शकवृन्द नमस्कार। आसन्न निर्वाचन नजिकिँदै जाँदा नेपालमा राजनीति केवल नीति, विचार र घोषणापत्रमा मात्र सीमित छैन। चुनावी मैदान अब व्यक्तित्व, अहंकार, सामाजिक सञ्जाल र भौतिक टकरावसम्म फैलिएको छ। यही सन्दर्भमा झापा क्षेत्र नम्बर 5 आज देशकै सबैभन्दा चर्चित र संवेदनशील निर्वाचन क्षेत्र बनेको छ। एकातिर दशकौंदेखि नेपाली राजनीतिमा निर्णायक भूमिका खेल्दै आएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली छन् भने अर्कोतिर परम्परागत राजनीतिलाई चुनौती दिँदै उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह छन्। संसद पुनर्स्थापनाको बहस, सामाजिक सञ्जालको युद्ध अब भौतिक आक्रमणसम्म पुगेको यो प्रतिस्पर्धा सामान्य चुनावी भिडन्त मात्रै हुनेवाला देखिँदैन। आजको यो सामग्रीमा हामी झापा–५ केन्द्रित यो राजनीतिक द्वन्द्व, एमालेको दोहोरो रणनीति र त्यसले लोकतन्त्रमा पार्न सक्ने असरबारे गहिरो विश्लेषण गर्नेछौँ। अब लागौँ सामग्रीतर्फ। आसन्न निर्वाचनको सबैभन्दा लोकप्रिय र चर्चित निर्वाचन क्षेत्रमध्ये झापा क्षेत्र नम्बर 5 हो। यस क्षेत्रमा पुराना दलको नेतृत्व गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नयाँ दलको नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह उम्मेद्वारका रूपमा मैदानमा उत्रिएका छन्, जसका कारण पनि यो निर्वाचन क्षेत्र निकै चासोको रूपमा रहेको छ। निर्वाचनमा भन्दा संसद पुनर्स्थापनामा जोड दिइरहेका केपी शर्मा ओली र काठमाडौँ महानगरको नगर प्रमुखको जिम्मेवारीबाट राजीनामा दिएर निर्वाचनका लागि होमिएका बालेन शाह चुनावी मैदानमा मात्रै प्रतिस्पर्धामा छैनन्। उनीहरूबीच सामाजिक सञ्जालमा पनि उत्तिकै प्रतिस्पर्धा चलिरहेको छ। वाक कला भएका एमाले अध्यक्ष ओली सामाजिक सञ्जालमा पनि उत्तिकै लोकप्रिय छन्। उनका अभिव्यक्तिकै कारण सामाजिक सञ्जालमा उनका फ्यान फलोवरहरू बढी भएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहमा वाक कला त त्यति देखिँदैन, तर सामाजिक सञ्जालमा आउने उनका कडा अभिव्यक्तिका कारण लोकप्रिय छन्। झट्टै हेर्दा यी दुवैको स्वभाव हटी देखिन्छ। यिनीहरूबीच चलिरहेको चुनावी प्रतिस्पर्धादेखि सामाजिक सञ्जालमा चलेको प्रतिस्पर्धालाई मनोरञ्जनमा लिनेहरूको संख्या कम छैन, जसका कारण फिल्मका टिकट समेत कम बिक्री भएको अनुमान गर्न सकिन्छ। उनीहरूबीच भौतिक रूपमा प्रतिस्पर्धा सुरु भइसकेको छ। उम्मेदवारी दर्ताकै दिन सामान्य झडप भए पनि यतिका दिन खासै केही भएन, तर बालेनको प्रचार प्रसार तथा सम्पर्क कार्यालयमा आक्रमण भएको छ। झापाको कमल गाउँपालिका 2 मा स्थापना गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्क कार्यालयमा भएको तोडफोडलाई लिएर विभिन्न राजनीतिक दृष्टिकोणहरू सार्वजनिक हुन थालेका छन्। विशेष गरी यस घटनालाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीकै निर्वाचन क्षेत्र नम्बर 5 मा घटाइएको योजनाबद्ध गतिविधिका रूपमा हेर्ने र व्यक्त गर्नेहरूको संख्या कम छैन। केपी शर्मा ओलीले यसअघि पटक पटक संसद पुनर्स्थापनाको माग गर्दै आक्रामक राजनीतिक अभिव्यक्ति दिँदै आएका थिए। आम मानिसहरूले उनी प्रतिनिधित्व गर्ने निर्वाचन क्षेत्रमा नै रासोपाले सम्पर्क कार्यालय स्थापना गर्नु र वरिष्ठ नेता बालेन शाहलाई उम्मेद्वार बनाउनु चुनौतीको रूपमा विश्लेषण गर्दै आएका थिए। यही सन्दर्भमा कार्यालयमाथि आक्रमण गर्नुलाई चासोको साथ हेरिएको छ। रासोपाका नेता र आम शुभचिन्तकले निर्वाचनलाई प्रभावित पार्ने र नयाँ शक्तिको अभिव्यक्तिलाई हतोत्साहित गर्ने उद्देश्यले यस्ता गतिविधि योजनाबद्ध घटाइएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। चुनाव नजिकिँदै गर्दा भएको यस्तो घटना र त्यससँग जोडिएका आशंकाले झापाको राजनीतिक थप चर्कने संकेत देखाएको छ। रासोपाले शान्तिपूर्ण र लोकतान्त्रिक ढङ्गबाट चुनाव लड्ने प्रतिबद्धता दोहोर्याउँदै यस्ता गतिविधिले आफ्नो राजनीतिक यात्रालाई रोक्न नसक्ने स्पष्ट पारेको छ। निवर्तमान संसदको दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा एमाले नेतृत्वले चुनावबाट नभाग्ने प्रतिबद्धता व्यक्त गरेका थिए, तर अभिव्यक्ति र व्यवहार र राजनीतिक प्राथमिकताले भिन्न भिन्न तस्बिर देखाइरहेका छन्। 2082 असोजदेखि माघसम्मको अवधिमा एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि सचिव महेश बस्नेतसम्मले दिएका वक्तव्यहरू हेर्दा नेकपा एमाले निर्वाचनभन्दा पनि संसद पुनर्स्थापनामा जोड दिइरहेको पुष्टि गर्छ। 2082 असोज 30 गते एमाले उपाध्यक्ष गुरु बरालले सरकार चुनाव गराउने पक्षमा नरहेको बरु उल्टो बाटोमा हिँडिरहेको आरोप लगाएका थिए। त्यस्तै 2082 पुस 8 गते उपमहासचिव रघुवीर महासेठले सरकार एमालेलाई निर्वाचनमा सहभागी गराउन चाहँदैन भन्दै सरकारले एमालेलाई चुनावबाटै वञ्चित गर्ने षड्यन्त्रमा लागेको आरोप लगाएका थिए। यसै अवधिमा सामाजिक सञ्जालमा ओलीले म र एमाले पराजित भए चुनावको परिणाम अस्वीकार हुन्छ भनेको दावी गरिएको भिडियो सार्वजनिक भएको थियो। यद्यपि नेकपा एमालेका अध्यक्ष ओलीले यो भिडियो आफ्नो नभएको बताउँदै आएका छन्। यस्तै एमाले उपाध्यक्ष रामबहादुर थापाले पनि पछिल्ला 3 महिनामा सरकार निर्वाचन सार्ने षड्यन्त्रमा रहेको दावी दोहोऱ्याएका छन्।
उनले अध्यक्ष केपी ओलीकै अभिव्यक्तिलाई उद्धृत गर्दै हिमाली क्षेत्रमा मौसमका कारण चुनाव सर्न सक्ने संकेतलाई षड्यन्त्रको प्रमाणका रूपमा व्याख्या गरेका छन्। यस्तै उपाध्यक्ष बरालले सरकार दलहरूलाई विवादमा तान्ने, न्यायालयमा छाया पार्ने र निर्वाचन प्रक्रियामा हस्तक्षेप गर्ने काममा तल्लीन भएको आरोप समेत लगाए। यसैबीचमा नेकपा एमालेका सचिव महेश बस्नेतले सरकार स्वयं चुनाव धाँधली गर्न लागेको, मतपेटिका प्रहरी र सेनाका ब्यारेकमा राखी परिणाम नियन्त्रण गर्ने षड्यन्त्र गरेको जस्ता आरोप लगाए। उनले प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभामा गरेको सम्बोधनलाई आधार बनाएर सरकारमाथि यस्तो आरोप लगाएका हुन्। प्रधानमन्त्री कार्कीले मौसम प्रतिकूलता भए हिमाली जिल्लामा निर्वाचन सार्न सकिने अभिव्यक्ति दिएकी थिइन्। एमाले सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग गर्दै रिट दायर गरेको छ। पछिल्लो समय उदाएका नयाँ राजनीतिक शक्तिहरू रासोपा, श्रमशक्ति पार्टी, उज्यालो नेपाल लगायतको उदयलाई विशेष गरी युवामाझ लोकप्रियताका कारण नेकपा एमाले थर्कमान छ। यति मात्रै नभएर नेकपा एमालेलाई आफ्नै पार्टीभित्रको आन्तरिक विभाजन, नेतृत्वप्रति उठेको प्रश्न र विगतका विवादित निर्णयहरूले आत्मविश्वासमा समेत कमजोर बनाएको छ। यिनै कारण नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अन्तरात्मादेखि निर्वाचनभन्दा पनि संसद पुनर्स्थापना गराउन चाहन्छन्। यद्यपि उनले सोझै निर्वाचनलाई अस्वीकार गर्ने घोषणा भने गरेका छैनन्। नेपाली काङ्ग्रेसका सभापति मिलेर सरकार बनाउने अनि सुशीला कार्कीलाई पदबाट निकाल्ने उनको चाहना थियो। तर नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री गगन कुमार थापाले विशेष महाधिवेशन मार्फत देउवालाई बाइपास गरेर आफै सभापति बनेपछि शेरबहादुर देउवा रिङबाट बाहिरिएका छन्, जसका कारण केपी ओलीको सपना पनि देउवासँगै रिङबाट बाहिरिएको छ। ओलीमा निर्वाचनका लागि अझै उत्साह छैन, बरु नेकपा एमाले र आफूले हारे निर्वाचनको परिणाम नस्वीकार्ने अभिव्यक्ति दिइरहेका छन्। उनले चुनाव सार्न चाहन्छु भनेका छैनन्, तर निर्वाचनको वातावरण बनेको छैन, षड्यन्त्र भइरहेका छन् जस्ता अभिव्यक्ति बारम्बार दोहोऱ्याइरहेका छन्, जसका कारण एमाले नेतृत्व निर्वाचन प्रक्रियाप्रति सशङ्कित मात्र नभई असहज ठानिरहेको पुष्टि हुन्छ। यी सबै घटनाक्रमले नेकपा एमालेको केन्द्रीय एजेन्डा निर्वाचन भन्दा पनि संसद पुनर्स्थापना भएको देखाउँछ। ओलीले संसद विघटनलाई लोकतन्त्र विरुद्धको कदम भनेका छन्। यद्यपि यसअघि स्वयं ओलीले नै संसद विघटन गरी ताजा जनादेश भन्दै निर्वाचनको लागि मिति तोकेका थिए। सर्वोच्च अदालतमा दायर रिटमा संविधानको व्याख्या गर्दै संसद पुनर्स्थापनाको माग गरिएको छ। नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा छँदै केपी शर्मा ओली र देउवाबीच भेटवार्ता भएको थियो। त्यस भेटलाई संसद बिउताउने खेलमा देउवा ओली भन्ने शीर्षकमा समाचार धेरै बने, तर यसबारे देउवा त प्राय बोल्दैनन्थे। केपी ओलीले भने आगामी दिनमा भेटको परिणाम आउँदै जाने बताएका थिए। समग्र घटनाक्रमलाई हेर्दा झापा क्षेत्र नम्बर 5 को चुनाव केवल दुई उम्मेद्वार बीचको प्रतिस्पर्धा होइन, यो पुराना र नयाँ राजनीतिक धारबीचको निर्णायक टकराव हो। एकातिर निर्वाचनभन्दा बढी संसद पुनर्स्थापनालाई प्राथमिकता दिएको आरोप खेपिरहेका एमाले नेतृत्व छ भने अर्कोतिर चुनावलाई नै परिवर्तनको माध्यम ठान्ने नयाँ राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी छ। बालेन शाहको प्रचार कार्यालयमाथि भएको आक्रमण, एमाले नेताहरूका लगातार षड्यन्त्रको आरोप र सर्वोच्च अदालतमा दायर रिटहरूले के देश निर्वाचनतर्फ अघि बढ्दैछ कि फेरि अस्थिर राजनीतिक खेलतर्फ धकेलिँदैछ? लोकतन्त्रको मूल आधार निष्पक्ष, समयमै र पारदर्शी निर्वाचन हो। संसद पुनर्स्थापना अस्थायी राजनीतिक समाधान हुन्, तर दीर्घकालीन विकल्प होइनन्। जनताले मतबाट निर्णय गर्न पाउने अधिकार कुण्ठित हुनु भनेको लोकतन्त्र नै कमजोर हुनु हो। झापा 5 को यो भिडन्तले अन्तत कुन राजनीतिक धारालाई जिताउँछ त्यो भविष्यले देखाउनेछ। तर एउटा कुरा स्पष्ट छ, अबको चुनाव केवल सत्ता परिवर्तनको लडाइँ होइन, यो लोकतन्त्रको दिशा तय गर्ने सङ्घर्ष हो। यदि तपाईँलाई यो विश्लेषण उपयोगी लाग्यो भने भिडियो लाइक गर्नुहोस्, आफ्ना धारणा कमेन्टमा लेख्न नभुल्नुहोला। गहिरा राजनीतिक विश्लेषणका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हस्त, धन्यवाद।